नमस्कार, तपाई अहिले क्रिएसन मिडिया नेटवर्कद्वारा सञ्चालित युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईहरूसँग अहिले म छु एलबी थापा। आदरणीय दर्शकवृन्द, खोजमूलक समाचार यहाँहरूलाई पस्कने क्रममा आज हामीले एउटा सनसनीपूर्ण भिडियो लिएर आएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला र खास के र कस्तो घटना हो भन्ने जानकारी पाउन सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनको अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। घटना हो आफ्नै श्रीमानले श्रीमतीलाई हत्या गरेको यथार्थ र सत्य घटनामा आधारित खुलासा। बाफ्रे बाफ, तर हामी यो घटना यहाँहरूलाई पस्कन बाध्य छौँ र सत्य घटना लुकाउन पनि नमिल्दो रहेछ। जब हामी पत्रकार र प्रहरी सहितको टोली घटनास्थल पुग्यौँ, एउटा दर्दनाक र कहाली लाग्दो घटना फेला परेको हो। कसले कल्पना गर्छ होला र सँगसँगै जिउने र सँगसँगै मर्ने बाचा कसमसहित दुई मुटु एक भएको त्यो जोडीमध्ये एकले अर्कोलाई थाहै नदिई षड्यन्त्रपूर्वक मार्ला भन्ने। तर हो, यस्तै भयो यहाँ। प्युठान जिल्लाको मल्लरानी गाउँपालिका 3 चौरपानीमा एक दम्पति श्रीमान 66 वर्षीय खोडस गिरी र श्रीमती 58 वर्षीय लोकादेवी गिरी बस्दै आएका थिए। भन्दा पनि आङ्नै सिरिङ्ग हुने घटना, श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेको भन्ने। जब घटना भयो, गाउँमा खासखुस अनि कानेखुसी चलिरहेको छ। स्थानीयवासी पनि त्रसित छन्, यसो भन्छन् स्थानीयवासीहरू।
त भनिहाल्यो त्यो नानीले, दाइ भाइसित हामी 30-32 भयो बोल्छौँ छैन।
अँ। है।
त्यहाँ ओभर हुने के हो त?
अँ।
यो त भर छोड्ने पनि छैन।
है।
आफ्नो सुखी भयो कि मन कि यो आफ्नो सुखी काम यस्तो भयो, डर कर भएन
आफ्नो सुखी होइन? उम्, उम्,
यो मान्छे त आमा नि मारे अरे कि
भन्छन् होइन?
भन्छ नै बेहोरियो। त्यो रात नै त यही यो गर्न आँटे त्यो त यहीँ छ यो यत्रो त कटाएर आएको छ।
उम्,
छोराहरूलाई तत्तर बित्तर छ,
कहाँ छन्?
एउटा मन्दार छ, दुईवटा कन्या बालखा यहीँ छन्
बुढीले फेरि भित्रैको निकालेर खाने।
भित्र, जता जता हुन्छ।
अनि उतापट्टि पनि घर रहेछ, अनि फेरि त्यो श्रीमानले यता आएर पकाएर खाने किन रहेछ चलन?
बुढा
कतिचोटि यहाँ बैठक राख्दाखेरि हेर्नुहोस् मान्दैन मान्ने,
ल यी यिनी नानीहरू
पोहोर यस्तै विषयमा आएर ल्याइदिनु
गाउँपालिका आएर पनि
आएर बिन्दा बिन्दा गोड्दै आउन्,
भयो त यतै बस भनेर।
हजुर।
यिनीहरू गएपछि बुढो त फेरि यतै पक्का कहाँ ल्याएर गोड्दै नानी हिँड्दैछ नानी
डिया पनि लैदिया उतातिर
यता यति आएर पकाउने।
जित जी कसरी हुन्छ?
अँ।
यो पञ्चायतले भने नमान्ने के जिताएपछि के राख्छ त बा?
है।
नटेरेस के हेर्नु त नि, अप्ठ्यारा के जाँदै
एकपल्ट सोद्धा मेरो घर धुवारिन्छ भन्थे, कालो हुन्छ अरे।
पल्लो घर
किन त यहाँ पकाएर खाने भनेर भन्नुहुन्थ्यो। म त्यहीँ पकाएर खाने,
कति डिया लैदिन गाउँपालिका बोक्नुभयो,
त्यति गरेर एउटा नानी
हामीले गाई भने बान्ने।
मान्दै।
झट्ट सुन्दा र हेर्दा विश्वास र कल्पना समेत गर्न नसकिने घटना, तर आफैले मारेको जब श्रीमानले बेली बिस्तार लगाउँछन्, स्थानीयवासी, छिमेकी, पत्रकार र प्रहरी सबै चकित पर्छन्। नपर्ने पनि कसरी? आफैले हत्या गरी डोकोमा बोकेर रातिको समयमा घर नजिकैको खर्यानमा खाल्डो खनी मृतक श्रीमतीलाई माटोले पुरेको अनि त्यसैमाथि सुकाउन राखेको खरले छोपेको पनि।
अनि तपाईँको ससुरा अनि सासु आमाको कस्तो थियो पहिलेदेखि सम्बन्ध? तपाईँ कहिले हो यहाँ बिहा भएर आएको?
बिहा भएको त 1 वर्ष 1.5 वर्ष हुन लाग्यो अरे। त्यसरी यहाँ बस्छेन, उता कहिलेकाहीँ आउँथ्यो, उता दाङतिर।
कहाँ बस्नुहुन्थ्यो? अनि कस्तो सम्बन्ध थियो तपाईँको ससुरा बुवा र सासु आमाको?
बोल्नुहुन्थेन, त्यो एक्लै एक्लै पकाएर खाने, बाउ यता सुत्ने आमा यता सुत्ने गर्नुहुन्थ्यो अरे।
त्यही
अँ।
त्यही हो मैले थाहा पाएको त।
हो।
अनि खानपिन यताउता अन्न कहाँबाट ल्याएर खाने गर्नुहुन्थ्यो आमाले?
यस्तो छ,
आमाले यतैबाट, बाले उता
यताको जग्गाभरिमा बुढीले भित्र हाल्ने, यताको भरि बुढाले, त्यस्तो थियो।
उम्।
विवाह भएको लामो समय भइसकेको थियो। यी दम्पतिबाट 3 छोरा र 2 छोरी थिए र छन्। उमेर बढ्दै जाँदा सबै छोराछोरीहरू कामको सिलसिलामा बाहिर बस्ने गर्दथे। श्रीमान श्रीमतीको बेला बेलामा घरायसी झगडा भइ नै रहन्थ्यो। झगडा भइरहँदा एउटा यस्तो रूप लियो, श्रीमतीको श्रीमानले हत्या नै गर्न पुगे। 66 वर्षीय श्रीमानको उमेर ढल्काउँदो थियो। श्रीमती 58 वर्षकी थिइन्।
पछिल्लो 3 वर्षदेखि श्रीमान र श्रीमतीले छुट्टा छुट्टै आफ्नो भान्सा गर्दै आएका थिए। श्रीमानले श्रीमतीलाई दुर्व्यवहार गर्दथे, तर अन्त्यमा श्रीमानले श्रीमतीको हत्या समेत गर्न भ्याए। श्रीमान श्रीमती छुट्टा छुट्टै दुई घरमा सुत्ने गर्दथे, तर भान्सा भने श्रीमती बस्ने घरमा पकाएर छुट्टा छुट्टै खाने गर्दथे।
खाना यहीँ खाएको, यहीँभित्र पकाएर एक्लै?
खाना म यहीँ खान्छु बनाएर लुगा सोटर गाई यहीँ छन् सबै दुध पानी तताउने दिने सबै म त बेलुका सुत्नु मात्र खाएर
बुढीले एक्लै खाने, तपाईँले एक्लै खाने गर्नुहुन्थ्यो?
एक्लै भिन्ना
कति वर्ष भयो यस्तो भएको?
2 साल मलाई
पहिले पनि झगडा भएर अलिक पहिले पनि हात भाँचिएको थियो अरे बुढीको, हो?
झगडा त हाम्रो भइरहन्थ्यो। हात भाँचिएको त चाहिँ छोरोले छुट्याउँछु भनेर छुट्याउन आएको, छोराले मलाई एकतिर घोच्दा आमालाई एकतिर घोच्दा आमा ढुङ्गा परेर हात भाँचियो। म चाहिँ बच्चा लागेँ, बन्चरो मेरो हातमा थियो, बन्चरोमा चाहिँ आयो आमाले बाउलाई एकतिर घोच्यो
तपाईँको बन्चरो हातमा थियो उति बेलै?
है।
बन्चरो हातमा थियो तपाईँको?
छोराले चाहिँ बन्चरो मैले त्यहाँ उसले ढोका पनि खनिदिएर लाग्यो, किन फेरेको भनेर भन्यो।
फेरि फुस्काउँछ क्या बेला बेलामा, अनि फेरि छोप्छ।
मैले तँलाई यही बन्चराले हिर्काउँछु भनेर कान्छा छोराले भनेर बन्चरो छुटेर लायो।
हिजो मलाई के भन्नु भने हातमा के भएर काट्यो भने पहिला ठ्याक्क फुत्काइहाल्यो खर काट्दा भनेर, खर काटेको जस्तै त्यही छोप्दा, अनि पछि तरकारी काट्दा काट्यो भन्नु।
त्यहाँबाट चाहिँ त्यही राखेर छुट्नु आएको राखेको एक महिनासम्म माथिल्लो बन्चरो रहेको। छोराले उता घुच्चाइदियो आमालाई, मलाई यता घुच्चाइदियो। आमालाई घुच्चाउँदा आमा हात भाँचियो, छोराले घुच्चाएन, बदनाम मेरो भयो।
र त्यस्तो त्यत्रा चेप्रा छोराछोरी भएको, त्यस्तो बुढी माउसित त्यस्तो भयो घटना भइसकेपछि पनि केही पिर लागेन, मजाले बस्यो, खाइयो।
होइन, पिर लाग्ने त्यो पिरो लगाइराखेको थियो, लाग्ने भयो जति भयो।
लगाइरहेको छ होला।
यति भने
कपडा सपडा देखेर झस्किनु भएन, डर लागेन?
म अलिक कम्ती सुन्छु, टाढो भनेको सुन्दिनँ मैले।
त्यहाँबाट बोलेर त सुन्दैन, अलिक चर्को बोल्नु पर्ने।
यो घटनामा लाग्दा डर लागेन मलाई चाहिँ।
अँ अँ
डराउनेले डराउँछ नि, डर लाग्दैन मलाई।
श्रीमती बस्ने घरमा अहिलेसम्म बिजुली बल्दैन थियो। श्रीमानले त्यहाँ बिजुली बाल्न दिएका थिएनन्, तर गाउँलेहरूले सहयोग जुटाएर त्यो घरमा अहिले बिजुली बालिदिएका थिए। त्यही बिजुली भात पकाएर खाने क्रममा श्रीमान श्रीमतीको जब घरायसी झगडा भयो, श्रीमानले श्रीमतीको ज्यानै लिन पुगे। 2076 साल पौष 9 गते रातिको घटना हो यो। श्रीमतीले खाना पकाएर खाइवरी सुतेकी थिइन्। त्यसपछि श्रीमानले खाना पकाएर खाने पालो थियो। मलाई छिमेकीले बाल्न दिएको बिजुली बत्ती बालेर किन खाना लागेको, लाज लाग्दैन? जब श्रीमतीले श्रीमानलाई भनिन्, श्रीमानले श्रीमतीलाई झम्टिहाले र धकेलेर भर्याङसम्म पुर्याए अनि घरेलु औजार प्रयोग गरी हत्या नै गरिदिए। हत्यामा प्रयोग भएका ती घरेलु औजार फेला परे पनि उनले आफूले ती औजार प्रयोगबाट हत्या नगरेको बताउँदै धकेल्ने क्रममा भर्याङमा ठोक्किँदा टाउकोमा चोट लागेर रक्ताम्य भएको र केही समयपछि मृत्यु भएको भने स्वीकारेका छन् श्रीमानले। जब श्रीमतीको मृत्यु भयो त्यसपछि श्रीमानले घर नजिकैको खर्यानमा खाडल खनी पुरेका थिए। घटना भएको 12 दिनपछि श्रीमतीलाई खाडलमा पुरेको मृत अवस्थामा स्थानीयले फेला पारेका हुन्। गाउँमा गरिबी निवारण कोषको हरेक महिनामा बैठक बस्ने गर्दथ्यो, तर त्यो बैठकमा जब उनी अनुपस्थित भइन् तब ती महिला समूहले शङ्का गरे र उनको घरमा गई खानतलासी गर्ने निर्णयमा पुगे। तर उनी नभेटिएपछि गाउँकै कटुवालले हाक हाल्न लगाएर आफन्त र छरछिमेक सबै ठाउँ खोजतलास गर्दा नभेटिएपछि कतै आत्महत्या त गर्न पुगिन भन्दै घर वरिपरि खोजबिन भएको थियो। नभन्दै घर नजिकैको खर्यानमा खाडलमा पुरेको अवस्थामा स्थानीयले उनलाई भेटाएका हुन्। श्रीमान अहिले प्रहरी अनुसन्धानमै जिल्ला प्रहरी कार्यालय प्युठानको हिरासतमा छन्। अनुसन्धान अन्तिम चरणमा पुगेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ।
कानमा पऱ्यो कि त्यहाँ यस्तो समस्या छ अरे झौँ त भन वडा अध्यक्ष र हाम्रो वडाको कानुनी संयोजक लगायत बुद्धिजीवी आएर हामीले यहाँको सबै बुझ्दाखेरि घरमा यहाँले श्रीमती सर यातना दिए जस्तो लाग्यो कि पकाएर खाने अन्न पनि उहाँले केही नदिने, श्रीमती सुत्ने ठाउँमा घरमा उहाँले पकाएर खाने, अब अन्नपात अर्को घरमा राखिदिने, डिँगाभरि श्रीमती बस्ने गोठातिर बाँध्ने, आफ्नो गोठ पुरै खाली राख्ने जस्तो दाम सबै देख्यौँ। त्यसै हामीलाई अलिकति सहिसक्नु भएन र हामीले अध्यक्षसँग सल्लाह गरेर यहाँको अन्नपात जति छ दुईजनाले बराबर बाँडिदिएर हामी त्यस बेला हामी त्यहाँबाट हिँड्यौँ। त्यसपछि हामीले हामीलाई खासै त्यस्तो गुनासो गर्नुभएको थिएन। पछि यस्तो घटना घटेछ। अब यो हराएको मलाई त थाहा थिएन, म पनि अब जनप्रतिनिधि मान्छे, अब कलिकता कलिकता हिँडिरहनु पर्ने। मलाई हिजो मात्रै यस्तो भरे भनेर वडा अध्यक्षले खबर गर्नुभयो। म आउँदाखेरि जिल्लाबाट प्रहरी टोली स्थानीय आएर घटनास्थलभन्दा केही तल खरेलमा गाडीको अवस्थामा सबै जुटेको अवस्थामा म त्यहाँ आइपुगेको थिएँ। यति नै हो।
अनि आफ्नो घर दुईवटा घर रहेछन् बस्ने छुट्टा छुट्टै, तर पनि चाहिँ श्रीमती भएकै घरमा आउन पर्ने, यहीँ पकाएर खान पर्ने, अनि वस्तुभाउ रहेछन् फेरि यतै बाँध्न पर्ने। अनि श्रीमतीले के गुनासो गर्नुहुन्थ्यो तपाईँहरूसँग त्यतिखेर?
त्यो त खासै केही गुनासो केही पनि गर्नु, मलाई अन्न खाने अन्न मलाई दिएन, म अन्यायमा परेँ, मलाई जसरी हुन्छ मलाई बाँच्नेको लागि अन्न दिलाइदिनुहोस् भन्नुभयो उहाँले र हामीले त्यो अन्न दिलाइदियौँ र गाई लिएर उहाँको गोठमा बाँध्ने काम गरेका थियौँ। त्योभन्दा बढी गुनासो उहाँले खासै त्यस्तो गर्नुभएको थिएन।
अनि तपाईँहरूले यो घटना भएको 12 दिनपछि चाहिँ यो घटना थाहा भयो, कसरी थाहा भयो तपाईँलाई ज्ञान छ, हजुरलाई थाहा छ?
यसपालिमा हिजो मात्रै जुन बेला त्यो यहाँ गाउँमा हल्ला चल्यो त्योभन्दा एक दिन अगाडि यहाँको महिला समूहहरूले त्यो महिला कहाँ गई आजसम्म भन्ने कुरो अब नदेखेपछि छरछिमेकमा चर्चा भएछ। समूहको महिलाहरूले त्यो कुरा थाहा पाएपछि अब त्यो हल्ला भयो, आफन्तीमा फोन सोन गर्ने कुरा भयो। त्यसपछि आएर सबै ठाउँ हेर्दाखेरि अब यसो कोही नदेखेपछि घरको वरपर अब हेर्ने कुरा भयो। त्यसपछि शङ्कास्पद ठाउँमा कोही नदेखेपछि अब सबै गए, जाँदा पनि त्यो घरदेखि केही लगभग 150-200 मिटर तल शङ्कास्पद ठाउँ भेटियो। त्यसपछि हेर्दाखेरि स्थानीयहरूले प्रहरीलाई खबर गर्ने कुरा भयो। प्रहरी चौकीबाट प्रहरी आउनु, त्यसपछि जिल्लाबाट प्रहरी आएपछि पछि मात्रै म आइपुगेको थिएँ सर। बाँकी यसभन्दा बढी कुरा यहाँको स्थानीय मान्छेलाई बढी थाहा हुनसक्छ।
बुढा बाँच्ने के नबाँच्नु बुढी त गइन् भने बुढीको
तपाईँले बुढालाई छोडिन भने फेरि अर्को खानु पर्छ र फेरि बुढालाई लानु पर्छ।
तपाईँ त हाम्रो गाउँमा त आइराख्नु पर्छ फेरि। सबै सबुरघातमा छ अब।
रुन्न हुन्छ उ त दनको लागि र बाउनको लागि।
अन्न बेच्छन्, पैसा भोरि ब्याज ल्याछन्, तिनको पैसा धेरै छन् उठ्न, 1.5-2.5 लाख जति उठ्न छन्, तिनको कहीँ तिनको छैन।
ब्याजसित गर्दा
ब्याजसित गर्दा धेरै
बाजे त आटो सम्झेर आयो क्या गर त।
हिजोको होला तताएर खान्छन् अब।
हिजोको आटो छ त्यहाँ, आटो
भित्र आएर
डर मर्नु होइन?
हिजो त्यस्तो देखेर पनि आएर पनि खाना खाएर जान अरे कि
पिरै छैन।
होइन, हिजो त पिर त लाथ्यो, तर अब लाए पनि खुवाउन त पर्यो।
तल गएर त मान्छेलाई कोटाएर त ऊ देखाउँदाखेरि त त्यहाँबाट अब टेन्टबाट ढलेर दुइटाले
पिर लागेको मान्छेले अस्ति बेलुका भात खाँदैन तपाईँको बाले हो कि?
त्यो ढल्दाखेरि पिर ला ढल्यो होला नि कि अब समाव पुलिस फर्सीमा भनेर
समाव भनेर
यहाँले के सोध्न अनि कसैले सोध्दैन खोज्दैन, 1-2 महिनापछि थाहा हुन्न भन्ने भयो होला। अब त्यो भएर होला नि,
त्यस्तामा जान रहेछ त्यो पछि जान रहेछ। यहाँनिर लिप्ने ल्याउने मान्छेले भित्र लिप्ने उता लिप्ने उता लिप्ने गर्छ र हजुर,
आफै।
आफू त त्यही रगत खसेको
त्यही हो के भर्याङमा अहिले उहाँ सरहरूले भर्याङमा पनि
खस्या होला, उता पनि खस्या हुनु होला,
भुइँबाट हान्दै हान्दै
त्यसको 4 दिनपछि त्यहाँ पिँढी लिपेको थियो अरे, कहिले नलिप्ने मान्छेले
आफै
आफै। यिनी धारामा आएको महिलाहरूले
पुरुष हुने
त्यही पनि गोबरले लिप्नुपर्छ क्या
हामी त सेनमा आउन सक्यो आज त पिँढी टिपेर
बताउनु भयो कि केही सर?
यहीँ आएर बतायो, यहाँ आएर भन्नुभयो उतै हो र।
अब घटना घटेको घटनास्थल कि उनलाई थाहा छ कि आमालाई थाहा छ, अरूलाई त कसैलाई थाहा छैन। हामीले यो घटनास्थल कहाँ हो भनेर थाहा पाउनु पऱ्यो नि त हामीले। तर उसैले ल्याएर देखाएपछि बल्ल थाहा भयो यहाँ घटना घटेको।
उहाँले भन्नुभयो
त्यही हो,
आफै भन्छ है। कत्रो मिठो मान्छे।
तपाईँ सुत्ने कहाँ हो? अनि त्यसपछि कपडा सपडा कहाँ राख्नु हो? भान्सामा यता
ऊ त बाल्टीमा,
त्यो बाल्टीमा खाने कपडा
बाल्टीमा छ।
रुक्नुहोस्, के के चाहिने?
लाइट।
यो के एकछिन नै रोक्नुहोस्।
धेरै पर्दैन,
यो के हो यो? होइन, लाउने हो छ नि आफ्नो
त्यति मात्रै गरिदियो भयो।
तपाईँको कपडा कपडा निकाल्नुहोस्, कपडा सर निकाल्नु
त्यही छ, हेर्नु त, मिटर त त्यही छ।
आएकै थिएन यहाँ।
आउन दिनु
होइन, मैले चाहिँ निकाल्दिनँ।
निकाल, केही फरक पर्दैन, हामी यत्रो छौँ त।
रोक्नुहोस्, के के निकालिदिने हो? यो चाहिन्छ कि नै?
चाहिन्छ, यो मैल परेको छ।
यो यो लाने कि नै?
जाडो छ। लाने भित्र
सबैले यही हुन्छ।
यो कोट,
यस्तो कोट हो, यस्तो कोट लान्न।
यो पनि लाने। यो नलाने भए यता राख्ने, यसलाई यता राख्नुहोस्। यो लानुहुन्न होइन?
सबै हाल्दै हुन्छ,
सबै हाल्दै हुन्छ, लगाइरहने।
अनि यसो गर्नुहोस्, यो सबै लैजानुहोस्, जे जे चाहिन्छ लाउने, कहिले काहीँ गर्नुपर्छ। अनि बाल्टीमा लान्छ, बुढाको अरू छैनन्। यिनी लैजानुहोस्। तपाईँका लाउने कपडा यहाँभन्दा अरू छन् कि छैनन्?
कपडा त अरू त छन्,
अरू लाने कपडा अरू चाहिँ यति भए हुन्छ तपाईँलाई, यति भए हुन्छ। अनि कहिलेकाहीँ जुम्रा पनि पर्छन्, सबैसित बस्न पर्छ, यिनी पनि लैजाने। यहाँभन्दा राम्रा अरू छैन भने राम्रा लैजाऊँ, नत्र यिनै लैजाऊँ।
मेरो यिनै राम्रा छन्।
ल यिनै लैजाने।
अरू छैनन्?
अरू छैन, यिनै लैजाने भनेपछि कहाँ अरू खोज्ने?
यिनै लै भयो।
सबै नलैदिनु।
तिनवटा कम्बल भए हुन्छ, तिनवटा कपार
म त हो नि त यस्तो कुरो हो नि त, यस्तो म जेलर चाहिँ सूर्य पञ्चसित काम गरे मान्छे, मैले मेरो आयुषमा चाहिँ मैले कति गइदिएँ कि यिनी चाहिँ यिनी लफडा, यो हाम्रो कारागार जाँदै सूर्य छैन बोक्दै यो पनि अर्का लैजाने ठिकै छ। प्लास्टिक छ, बोरो छ,
बोरामा हालिदिनु,
बोरा छैन,
यो लाने अनि यो पनि लाने,
बोरामा हालिदिनु,
यो बोरामा हालिदिनु,
यो पनि लाने, अरू के लाने भन्नुहोस् है।
अरू बहुत धेरै पर्दैन सर, यति हुन्छ।
मलाई यस्तो सिरानी ए कम्बल निकाल, ए कम्बल यता हालेर निकालेर लु फाल, लु सिरानी निकाल्यो।
यहाँ पैसा छ बुढाले यता फाल्छ,
कम्बल सिरानी निकाल्यो, सिरानी मात्रै छ, पैसा 1000 रुपियाँ दाम छ।
पल्टामा यो ओछ्यान यो पनि राख बोझा, कहिलेकाहीँ तिमीलाई चाहिन्छ, ए राख बोझा राख, कहिलेकाहीँ उहाँ गएपछि कहिलेकाहीँ दुःख पर्छ, खाना पनि पर्छ।
यता छ,
हिजो हाम्रो टोली देखाएको थियौँ,
बुढासँग धेरै पैसा अरू छ कि नै पैसा?
1000 रुपियाँ रहेछ।
छैन।
पैसा अरू छ, जहाँ छ पैसा निकाल्नुहोस्, यहाँ हुन्न तपाईँ आफै राख्ने हो त्यहाँ, हामी प्रहरीले केही गर्दैनौँ।
छैन।
कति रहेछ पैसा?
त्यो खरानी हो त्यो, मलाई यहाँ भूतले फालिरहन्छ।
यो हँसेकन राख्नु हो
त्यो
खरानी त्यो उसले दिएको।
तपाईँ बुहारी होइन?
ए सर गर्नुहोस् फेरि
हजुर, हामी छौँ, ठिक छ, पर्दैन पर्दैन।
तपाईँ बुहारी होइन? यता हुन्न,
जे जे भयो
यिनी कपडा हालिदिनुहोस् त यसमा।
ल तिन कपडा हालिदिउँ।
यति हुन्छ।
यो टोपी पनि फेर्न पर्छ, लैजानुहोस्।
टोपी पनि बाल्टीमा हाल्दैन, बाल्टीमा हाल्दिउँ,
त्यसै हालिदिउँ
हजुर। बाल्टीमा, बाल्टी नलानुहोस्, अरू लानुहोस्।
उतै बस्नुपर्छ भन्ने थाहा छ नि।
अब उतै बस्ने हो, अब त उतै बस्ने हो। अब डट्टा कुरा छोडिदिएको र नयाँ घडेरी उतै किन्ने छ आफूले।
के अरे यो कपडा पनि हाल्दिउँ।
गर्ने गरी गरिरहेछ गर गाउँमा आफ्नै घर। अब हामीलाई सम्म पनि लाज मर्ने गराइयो गर।
टेन्सन मान्छन् बुढो,
टेन्सन मान्छन् रे। हामीलाई पनि त पिर्छ नि सर गाउँको कुरा।
होइन तपाईँले पिर होला, उहाँले त धेरै
तपाईँले पठाइदिनु यो हुन्छ नानी।
होइन, बाल्टीमा कपडा धेरै नलाने के नलाने हो?
छन्
कि धेरै बाल्टी लाने, बाल्टीमा हाल्ने, लाने यिनी कपडा लाउने
निर्वाचनको
होइन। यिनी त्यो बोरामा हाल्ने हो।
यो के गर्ने?
यो लाने कुनै छन्, सबै छन् पाटपत्र।
अब आउन पाइन्न, आफ्ना युज आफै गरिराख्ने हो। फेरि भोलि त ल्याउन नि यहाँ तपाईँले। त्यही भएर चाहिने चिज चाहिँ के के पनि लैजानुहोस्।
बाल्टीमा हालेर लगाइदिने,
बाल्टी लाने होइन।
यो चाहिँ
बाल्टी राख्नु
राख्न पर्छ कि बाल्टी नयाँ कपडा यिनी बाल्टीमा राख्ने अलग।
अब
आदरणीय दर्शकवृन्द, हाम्रो आजको प्रस्तुति र यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनको अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने भिडियोहरू तपाईँको वालमा नोटिफिकेसन मार्फत छिटोभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ।